हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र कारसाङ फिल्मले बक्स अफिसमा आजबाट 5 दिन पार गर्दैछ। आज पाँचौं दिन फिल्मको अकुपेन्सी कस्तो चलिरहेको छ र आज पाँचौं दिन फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरु, नायक दयाङ राई, सिर्जना निग्लेखु, जितु नेपाल, दिया मास्के, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र कारसाङ गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म शेर्पा जातिको कला संस्कृति र गरिबीको जीवनको कथावस्तुमा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट रेस्पोन्स भने राम्रो मिलिरहेको छ। तर अफसोस यो फिल्मले बक्स अफिसमा भने जस्तो कलेक्सन गर्न सकिरहेको छैन। मङ्सिरदेखि यता जति पनि नेपाली फिल्महरू प्रदर्शनमा आएको छ ती फिल्महरू ब्याक टु ब्याक बक्स अफिसमा असफल भइरहेको छ। पब्लिकहरूबाट राम्रो रेस्पोन्स पाएर बक्स अफिसमा 51 दिन मनाएका फिल्महरू पनि असफल भइरहेको छ भने यता कारसाङ फिल्ममाथि भने चाहिँ निकै ठुलो आश गरिएको छ। तर कारसाङ फिल्मको पनि वर्ड अफ माउथ पोजिटिभ आउँदा आउँदा पनि बक्स अफिसमा भने जस्तो कलेक्सन गर्न सकिरहेको छैन। हुन त निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन भने सार्वजनिक भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले शुक्रबार, शनिबार, आइतबार र हिजो सोमबार गरेर बक्स अफिसमा लगभग 80 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक हुन्छ या हुँदैन या कति हुन्छ त्यो भन्ने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले बक्स अफिसमा 5 दिन पार गर्दैछ र आज पाँचौं दिन सार्वजनिक बिदा छ। आज माघे गते माघे सङ्क्रान्तिको सार्वजनिक बिदा परेको कारणले गर्दाखेरि यो फिल्मले बक्स अफिसमा निकै ठुलो फाइदा उठाउने अनुमान गरिएको थियो। मैले गरिएको थियो किन भनिरहेको छु भन्दाखेरि आजको दिन यो फिल्मले जति कलेक्सन गर्नुपर्ने हो त्यति कलेक्सन गर्न सकिरहेको छैन र यो फिल्मको अकुपेन्सी जति देखिनुपर्ने हो त्यति देखिएको छैन। दुई चारवटा हलहरूलाई छाड्ने हो भने यो फिल्मको अकुपेन्सी औसत नै देखिएको छ। बिहान मर्निङ सोमा त झन् यो फिल्मको अकुपेन्सी हिजो अस्ति अर्थात् वर्किङ डेको जस्तै नै देखिएको थियो। बिहानको यो फिल्मको अकुपेन्सी लगभग 10 देखि 15% देखिएको थियो भने दिउँसो र अहिले इभिनिङ सोमा भने चाहिँ यो फिल्मको अकुपेन्सीमा केही हदसम्म जम्प देखिएको छ। दिउँसो आएसँग यो फिल्मको अकुपेन्सी लगभग 25 देखि 30 र इभिनिङ सोमा अहिले यो फिल्मको अकुपेन्सी लगभग 40% देखिएको छ। तर केही हलहरूमा भने चाहिँ फिल्मको अकुपेन्सी राम्रो देखिएको छ, जस्तै एफक्यूमा यो फिल्मले हाउसफुल गरिरहेको छ भने धरानको फ्रेन्च सिनेमामा पनि यो फिल्मको अकुपेन्सी राम्रो देखिएको छ। दुई चारवटा हलहरूमा यो फिल्मको अकुपेन्सी 50 देखि 80% देखिएको छ भने प्राय हलहरूमा यो फिल्मको अकुपेन्सी आजको दिन पनि औसत नै देखिएको छ। यसै कारणले गर्दाखेरि आज पाँचौँ दिन पनि कारसाङ फिल्मले बक्स अफिसमा लगभग 10 देखि 15 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने सम्भावना देखिरहेको छ। अब भोलि बुधबार र पर्सि बिहिबारको दिन प्राय हलहरूमा डिल डे हुने भएको कारणले गर्दाखेरि ती दिनहरूमा यो फिल्मको कलेक्सन बढ्छ कि बढ्दैन, अब कति बढ्छ या बढ्दैन त्यो त हामी आउने दिनहरूमा थाहा पाइहाल्नेछौँ। तर कारसाङ फिल्मले सोचे अनुरूप बक्स अफिसमा कलेक्सन गर्न भने सकिरहेको छैन। अब यो फिल्म बक्स अफिसमा सफल हुन्छ कि असफल हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, तपाईँहरूले भने यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चलचित्र कारसाङ हेर्नुभयो कि भएन? हेर्नुभयो भने तपाईँलाई फिल्म कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पर्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।